राष्ट्रको एउटा अभिभावकको रूपमा रहेको राष्ट्रपति यो पद्धतिमा हिजो राजाको शासनमा 29 लाखबाट 5 लाख रुपियाँ चाहिने दरबार खर्च बढाउन शेरबहादुर देउवाजीको पालामा सदनमा ठुलो हङ्गामा भयो बढाउने चाहिने प्रस्ताव आउँदाखेरि। आज राष्ट्रपतिको खर्च अरबौँमा छ। ती सब कुराहरूलाई हेरेर र हिजो महाराजराज सरकारको सवारी, बडामानी सरकारको सवारी हुँदाखेरि कुनै पनि गाडीमा एउटा नेपाल सरकारको आर्मीको कर्णेल जर्नेल जस्तो पदमा बसेको व्यक्तिले पिर्का राखेर हिँड्नुपर्ने अवस्था थिएन। लाइभ यहाँहरूले बनाउनुहुन्छ, हेर्नुहुन्छ, हामीले पनि देखेको छौँ नि। तर आज राष्ट्रपति पद्धतिमा भन्ने बेला जनताको छोरा भन्ने, राष्ट्रपतिको सवारीमा जाने एउटा जर्नेल जस्तो कर्णेल जस्तो जाने व्यक्तित्वले गाडीबाट उत्रिने बेला पिर्का राख्न जानुपर्ने अवस्था भयो भने यी राजाभन्दा ठुला भएनन् र यिनले राजाभन्दा विलासिता जीवन भोगेका छैनन् र यो विकृतिलाई देखेर युवा शक्तिहरूले योभन्दा त पहिलेको एउटा अभिभावकत्वको रूपमा राजतन्त्र होइन कि राज संस्था युवाहरूलाई कति यी निर्लज्जहरूले कस्तो तरिकाले भन्छन् भने खाडीमा कमाएर 50 डिग्रीको चाहिने घाममा चाहिने तातिएर कमाएको रेमिटान्सको पैसाले मुलुक चलेछ, यसको हामीले चाहिने जनताले तिरेको करबाट हामीले भत्ता खानु हुँदैन भन्ने छैन। आफ्नो भत्ता खानको लागि हरेक निर्णय गरेर हरेक पास गरेर गर्छन्, त्यसको फलस्वरूप चाहिँ अहिले महालेखाको चाहिने प्रतिवेदनहरू आइरहेको छ, हरेक गाउँपालिका नगरपालिकाहरूमा बेरुजो आइरहेको छ। नियम कानुन विपरीत जे भयो भने चाहिँ निर्णय गर्छन्, खान्छन्। युवा बेरोजगार भयो भनेर भाषण गर्छन्, उत्तेजनात्मक भाषण गर्छन्। हिजो पञ्चायतकालमा राजाको शासनमा कतिवटा उद्योग धन्दा थियो नेपालमा, औँलामा गर्न सक्नुहुन्छ? कहाँ गए ती उद्योग धन्दाहरू? त्यो के राजाले बेचेर खाएको हो? त्यो के पञ्चायत?
यो तपाईँहरूको पार्टीले राज संस्था राज संस्था भन्छ, राज संस्था पनि कस्तो खाले राज संस्था होला? राजतन्त्रै पो हो कि सक्रिय राजतन्त्र खोज्या हो कि? 47 सालको संविधानको कुरा गर्दाखेरि यही जो अहिले लागू भएको छ त्यसैमा संशोधन गरेर जाने अथवा 47 सालको बिउताउने भन्ने कुरामा पनि तपाईँहरू यकिन भइसकेर अब चाहिँ त्यसलाई एउटा राजनीतिक मुद्दाको विषयवस्तु बनाउने, चुनावी प्रतिस्पर्धामा त्यो कुराहरू चाहिँ लग्ने किसिमको चाहिँ गृह कार्य सबै भइसक्यो हो राप्रपाभित्र।
त्यो हामीले अहिलेसम्म चाहेको चाहिने राज संस्था भनेको यो आलङ्कारिक राज संस्था, सबै दलको सबै जनताको अभिभावक होस् भन्ने। अब यसमा फेरि म अघि भएकोमा आउँछु। हिजो काङ्ग्रेसको तर्फबाट निर्वाचित भएर डाक्टर रामवरण यादव आउनुभएको थियो। उहाँले कति निष्पक्ष रूपले काम गर्नुभयो भएन सर्वविदितै छ। त्यसपछि नेकपाबाट निर्वाचित भएर विद्यादेवी भण्डारी हुनुहुन्छ सम्माननीय राष्ट्रपतिज्यू। उहाँले कति निष्पक्ष गर्नुभयो अथवा भएन त्यो पनि सर्वविदित छ। म एउटा जिल्लाको अध्यक्षको हैसियतले राष्ट्रिय राजनीतिको सर्वोच्च पदमा बसेको व्यक्तित्वको चाहिने विषयमा धेरै नबोलौँ, तर स्पष्ट रूपमा छ नि अभिभावकत्व निष्पक्ष रूपले गर्नुभयो कि भएन भन्ने कुरा। 46 सालको संविधानमा महाराजधीराज वीरेन्द्र वीरविक्रम शाहदेव हुँदाखेरि नागरिकता विधेयक ल्याएको हो नि कङ्ग्रेसले, तपाईँहरूलाई याद होला।
प्रजातन्त्र आयो 48 सालमा गाविसको अध्यक्ष, त्यसपछि पनि अर्को पटक लगातार अध्यक्ष हुनुभयो। गणतन्त्र आइसकेपछि गाउँपालिकाको अध्यक्षमा पनि प्रतिस्पर्धा गरेको। अब यो पञ्चायत बहुदल, त्यसपछि अहिलेको गणतन्त्रको यो तीन कालखण्डको विश्लेषण गर्दाखेरि त्यति बेला राजनीतिक परिस्थिति अथवा चुनाव लड्दा ताकाको स्थिति, जनप्रतिनिधिको स्थितिलाई मूल्याङ्कन गर्नुपर्दाखेरि चाहिँ के पाउनु भएको छ?
स्वर्णिम युग भनेको प्रजातन्त्र नै हो,
बहुदल।
बहुदल। तर बहुदलवादी या बहुदलमा आस्था राख्ने, विचार राख्ने व्यक्तिले त्यसलाई सही परिचालन गर्न सक्यो भने 46 साल पछि बहुदल आइसकेपछि एउटा यस्तो आभास थियो भएको थियो जनतालाई कि अब यो देश बन्छ। तर त्यो जनताको मनोभावनालाई त्यस बेलाका चाहिने प्रजातन्त्रवादीका दुहाई दिएर नथाक्ने चाहिने नेपाली काङ्ग्रेसले जनताको चाहिने भावना र विचारलाई अवमूल्यन गरेर प्रजातन्त्र भनेको त नेपाली काङ्ग्रेस, हामी कार्यकर्ता नेता बाहेक अरू जनता होइनन् भन्ने भावना नराखिदिएको भए आज देश कहाँ पुगिसकेको हुन्थ्यो। कृष्णप्रसाद भट्टराई सन्त नेता, गणेशमान जस्तो त्यागी नेतालाई पाखा लगाएर सर्वसत्तावाद लाद्न खोज्ने चाहिने केही नेताहरू, नाम नलिउँ, ले नै प्रजातन्त्र समाप्त पारेका हुन्।
नमस्कार आदरणीय श्रोता, स्वागत छ नागरिक सवालमा। म नारायण अवस्थी, प्रविधिमा साथ दिँदै हुनुहुन्छ कल्पनाजी र छोटोजीले। नागरिक सवालमा विविध प्रसङ्गमा विविध विषयवस्तु, राजनीतिक लगायत समसामयिक विषयवस्तुमा मैले कुराकानी गर्दै आइराखेको छु। बिहान 7:30देखि 8:30सम्म दिनेश एफएम 93.8 मेगाहर्ज, दिनेश खबरको फेसबुक पेज, लम्कीमा रहेको लम्की एफएमबाट पनि नागरिक सवाल आउने गर्छ हरेक दिन यही समयमा, तर शनिबार बाहेक हप्ताको 6 दिन नागरिक सवाल आउने गर्दछ। र आज मैले नागरिक सवालमा कुराकानी गर्नको लागि स्टुडियोमै निम्त्याएको छु राष्ट्रिय प्रजातन्त्र पार्टीबाट कैलाली जिल्लामा को अध्यक्षमा भर्खरै निर्वाचित हुनुभएको छ। असोज 16 गते सम्पन्न भएको राष्ट्रिय प्रजातन्त्र पार्टीको अधिवेशन, जिल्ला अधिवेशनबाट होमबहादुर गुरुङ अध्यक्षमा निर्वाचित हुनुभएको छ। उहाँसँग मैले कुराकानी गर्नेछु नागरिक सवालमा। होमबहादुर गुरुङ सर, स्वागत छ यहाँलाई नागरिक सवालमा।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिकै छु हजुर।
16 गतेको जिल्ला अधिवेशनमा अध्यक्ष हुनुभयो, यसको लागि शुभकामना छ, बधाई छ।
हजुर, धन्यवाद यहाँलाई।
अब कार्यभार त बढ्यो होला नि अधिवेशनबाट अध्यक्ष जिल्लाको नेतृत्व लिइसकेपछि पार्टीको सङ्गठन विस्तार गर्ने, पार्टीलाई मजबुत बनाउने, निकट भविष्यमा स्थानीय तहको निर्वाचन हुन्छ, त्यहाँ वडादेखि स्थानीय तहसम्म निर्वाचित गर्ने, टिकट दिने योग्य व्यक्तिलाई, यो सबै कुराको जिम्मेवारी आएको छ। तपाईँ अब पुरानो राजनीति गर्ने मान्छे हो, 48 र 54मा हसुलिया गाउँ गाविसको तपाईँ अध्यक्ष पनि निर्वाचित भइसकेको, कैलालीमा अध्यक्षको प्रतिस्पर्धा गरिसकेको मान्छे, अहिले यो जिम्मेवारी पाउँदाखेरि कस्तो भइराखेको छ?
साथीहरूले होमबहादुर गुरुङको नेतृत्वमा जिल्लामा समग्र तहमा चाहिने सङ्गठन विस्तार हुन सक्छ र स्थानीय निकायमा यसको हाम्रो राम्रो प्रभाव पर्छ भन्ने सोच बनाएर जुन अहिले मलाई 16 गते सर्वसम्मत रूपमा निर्विरोध चयन गर्नुभयो यहाँहरूलाई, यसको लागि सर्वप्रथम म धन्यवाद दिन चाहन्छु। वास्तवमा अहिले हाम्रो पार्टी एकीकरण पश्चात कैलाली जिल्लामा समायोजन गर्दाखेरि हामी 3टा अध्यक्ष थियौँ। राप्रपा प्रजातान्त्रिक र चाहिने राप्रपा डाक्टर साहबको चाहिने ऊ त पहिले नै उहाँहरू समीकरण भइसक्नु भएको थियो। राप्रपा नेपाल पछि चाहिने संयुक्त चाहिने समीकरण हुँदाखेरि पनि मलाई कार्यकारी अध्यक्षको रूपमा जिम्मेवारी दिनुभएको थियो। त्यो अवस्थादेखि अहिले जिल्ला अधिवेशन हुनुसम्म लगभग यो कोभिडको चाहिने महामारीको कारणले केही दिनहरू काम गर्ने अवसरहरू रोक्यो।
3 महिना जति लगातार सक्रिय सदस्यता वितरण, वार्ड कमिटीदेखि लिएर क्षेत्रीय कमिटीसम्म सङ्गठनको ढाँचा स्वरूप तयार गर्न रात दिन खटेर हिँडेको देखेर कार्यकर्ताहरूले, साथीहरूले क्षेत्रीय सम्पूर्ण 5वटै क्षेत्रको क्षेत्रीय अधिवेशन भइसकेपछि सबै आम कार्यकर्ता तथा चाहिँ अधिवेशनमा चाहिने पदाधिकारी हुनुभएका चाहिँ अध्यक्षज्यूहरू सबै तहको साथीहरूले होमबहादुर गुरुङलाई बनाउँदाखेरि पार्टी सुध्रिनु होला, गर्न सक्ने व्यक्तित्व छ, भिजन छ भन्ने दृष्टिकोणले मलाई बनाउनु भयो। र जिम्मेवारी अवश्य पनि यति बढ्यो कि अब हामीले पहिले राप्रपाको वार्ड कमिटी पनि कहीँ कहीँ कुनै कुनै गाउँपालिका नगरपालिकाहरूमा वार्ड कमिटी पनि हुन्थेन, तर अहिले हाम्रो चाहिने 7वटै नगरपालिका र 6वटा गाउँपालिकामा सम्पूर्ण उमा चाहिने हामीले वार्ड कमिटीदेखि चाहिने हाम्रो चाहिने संरचनाहरू बनाएर ल्याएका छौँ। र यतिले मात्रै पुग्दैन। किन पुग्दैन भने स्थानीय निर्वाचनमा हामीले चाहिने वार्ड सदस्यदेखि वार्ड अध्यक्षसम्म दिँदाखेरि एउटा वार्डबाट 6-7 जनाको चाहिने उम्मेदवारी दिनुपर्ने हुन्छ र एउटा वार्डमा कम्तीमा पनि चाहिने कुनै कुनैमा त 15-16वटा चाहिने टोल गाउँहरू छन्। ती 15-16वटा टोल गाउँको चाहिने एउटा वार्ड समितिले मात्रै चाहिने नेतृत्व दिन सक्दैन। त्यस कारणले अब भावी कार्यक्रम मेरो आफ्नो चाहिने सोचमा साथीहरूसँग सरसल्लाह गरेर, नेतृत्ववर्गसँग सरसल्लाह गरेर अब हामी बुथ कमिटी चाहिने गठन गर्ने प्रक्रियामा जान्छौँ। र जिल्ला कमिटी गठन गर्ने प्रक्रियामा पहिलेको चाहिने अवस्था कस्तो थियो भने अध्यक्ष निर्वाचित भइहाल्यो, त्यो खुसियालीको एउटा माहौल भयो। अध्यक्षले मेरो कमिटी कस्तो आउँदैछ, कस्तो कमिटी भयो भने मलाई सहयोग हुन्छ र मैले जिल्लाको नेतृत्व दिन सक्छु भन्ने हेर्ने अवसरै हुन्थेन। भट्टाभट नाम लेखिदिन्थे, कमिटी पुरा भयो, निकाल्नु पनि नमिल्ने। अनि राप्रपा कमजोर हुनुको कारण जस्तो लाग्छ मलाई। अनि बैठक बोलायो, बैठकमा नआउने, कोरम नपुग्ने, पद लिनको लागि मात्रै नाम लेखाइदिने, चाहिने काम गर्छु भन्ने भावनाका साथीहरू पछाडि जाने, म फल्ना पदमा आएँ भनेर जाने जुङ्गामा ताउलाउने साथीहरू अगाडि आउने अवस्था थियो। र अहिलेको अवस्थामा मैले चाहिने जिल्ला कार्य समितिको समिति पुरा गठन गरिसकेको छैन। मेरो आफ्नो सोच र भिजन साथीहरूको सरसल्लाहले के भएछ भने हामीले जिल्ला कार्य समितिमा बन्ने बढी क्षेत्रबाट चुनिएर आउनुपर्छ, सशक्त काम गर्ने ढङ्गका युवा व्यक्तित्वहरू, गार्जियनसिप दिने, सरसल्लाह दिने अग्रज व्यक्तित्वहरू मिलाएर चाहिने जिल्ला कार्य समितिको लागि क्षेत्रीय कार्य समितिबाट बैठकबाट निर्णय गरी चयन गरेर पठाउनु होला भन्ने चाहिने हामीले चाहिने सन्देश दिइसकेका छौँ। अब 1-2 दिनमा उहाँहरूले चाहिने प्रखर व्यक्तित्वहरूलाई पठाउनुहुन्छ र हामीले जिल्ला कार्य समिति गठन गरेर मैले अघि भने अब हामी बुथ कमिटीको चाहिने उमा जान्छौँ। त्यस त्यो त्यो त्यो
अहिले अध्यक्षमा तपाईँ मात्रै चयन हुनुभएको,
हजुर, अब हाम्रो 2-3 दिन
कतिजनाको सदस्य हुने छ जिल्ला समिति तपाईँहरूको?
हाम्रो 56 जनाको छ।
56मा अध्यक्ष सहित अन्य पदाधिकारी उपाध्यक्षहरू हुन्छ।
हजुर हजुर, 56 जनामा अब 25% अध्यक्षले मनोनयन गर्ने हो, बाँकी चाहिने सोही अवसरमा हुनुपर्ने भएको हुनाले समयाभाव र चाहिने मैले अघि भने नि काम गर्न सक्ने व्यक्तित्वहरू एकतिर पन्छिने, म सदस्य, म जिल्ला कार्य समितिको चाहिने सदस्य भएँ भनेर चाहिँ जुङ्गामा ताउने व्यक्तित्वहरू एकतिर आउने भएको हुनाले त्यो परिपाटी बन्द गरेर अहिले हामीले नयाँ परिपाटी सुरु गर्ने चाहिँ सोच बनाएका छौँ।
कार्यकर्ता समर्थकहरूसँग सल्लाह गरेर अथवा निर्वाचन क्षेत्रबाट सिफारिस भएका मान्छेहरूलाई तपाईँहरूले जिल्ला समितिमा राख्नुहुन्छ, पार्टीले त्यो गर्छ।
हजुर, भएका, हजुर हजुर, त्यो सोच बनाएका छौँ हजुर अहिले
एउटा यो त राप्रपाको इतिहासमा 62-63 पछि आएपछि निकै नै क्षय भयो।
धेरै।
पार्टीको एउटा ओहदामा पुग्ने, त्यसपछि पार्टी परित्याग गरेर अर्को पार्टीमा जाँदाखेरि अहिले राप्रपामा हुँदाको पदको बार्गेनिङ गरेर जाने क्रम अहिले अब रोकिएला?
मलाई लाग्छ यो अवश्य पनि रोकिन्छ, किनभने अब अवसर भनेको राप्रपाकै नै र राष्ट्रवादी शक्तिकै नै हुन्छ। मनुष्य स्वभाव हो, कतिपय मनुष्यहरू अलिकति अवसरवादी विचारका पनि हुन्छन्, सबै त्यसलाई त्यो किताबमा राखेर हेर्नु मिल्दैन। अब राप्रपा सत्ताविहीन, पावरविहीन हुँदाखेरि बसेका रहिरहेका खाँटी कार्यकर्ता नेताहरूको एउटा व्यक्तित्व देखिसकेको छ, अवसरवादी चाहिने व्यक्तित्वहरूको चाहिने एउटा चरित्र देखिसकेको छ। र अब अहिले देशको समसामयिक अवस्था हेर्दाखेरि व्यापक रूपमा भ्रष्टाचार बढेको छ, विकृति बढेको छ, सत्ता लोलुपता सबैमा देखिहाल्यो, सबै पार्टीमा देखियो। अब विडम्बना संसारमा कुनै मुलुकमा पनि नभएको चाहिने अदालतले चाहिने प्रधानमन्त्रीको चयन गरिदिने अवस्था आएको छ। यो मुलुकमा चाहिने
सरकारमा भाग खोजेका कुरा पनि आउँदैछन् नि अदालतले।
आएछ अदालतले। ती कुराहरू चाहिँ स्पष्ट रूपमा आइसकेको छ, सबै कुरा मैले भनिराख्नु पर्दैन। त्यस्तो भएको हुनाले अब जनताले अब विकल्पको रूपमा राप्रपालाई नै अगाडि ल्याउँछ, राप्रपाले देशलाई गति दिन सक्छ भन्ने मैले विश्वास लिएको छु।
सूर्यबहादुर थापाका छोरा सुनिल थापा राप्रपाबाट काङ्ग्रेसमा जाँदाखेरि कैलाली जिल्लामा कति सय नेता कार्यकर्ता लगेर गए उनले?
मलाई लाग्छ त्यस्तो ठुलो मात्रामा राप्रपालाई क्षति चाहिँ हुन सकेको छैन। केही हाम्रा राप्रपाका साथीहरू जानुभएको छ, उहाँहरूको सक्रिय सदस्यताको भाग पनि आएको थियो भन्ने सुनिएको थियो, तर भर्न उहाँले पाउनु भएको छैन भन्ने पनि सुनियो। र राप्रपामा भएका कार्यकर्ताहरूलाई त्यति ठुलो क्षति बनाएर चाहिँ उहाँहरूले लैजान सक्नुभएको छैन।
जो क्रियाशील सदस्यता वितरणको क्रममा गएकाहरू तर त्यहाँ नाम नआएर छुटेकाहरू तपाईँहरूको सम्पर्कमा आउनुभएको छ?
अहिले सम्पर्कमा आउनुभएको छैन, तर हामी उहाँहरूलाई सम्पर्क गर्ने चाँजो पाँजो मिलाउँदैछौँ, साथीहरूसँग सल्लाह गर्दैछौँ, किन रुष्ट हुनुभयो, एकपटक उहाँहरूलाई जाने यसो हामीले सम्झाउने, सम्झिनुहुन्छ कि। एउटा उखान छ नि हिन्दीमा जाने, सुबह का भुला शामको घर आए त भुला नहीं कहा जाता भन्ने जस्तो जाने हामीले चाहिने अब यो अधिवेशन सकेपछि हामीले हिजो मात्रै पनि हाम्रो केन्द्रीय सदस्यज्यूहरूसँग वीरेन्द्र बम, कैया चौधरी, पुष्कर भट्ट, ललित जोशीहरूसँग सरसल्लाह गरेर एकचोटि उहाँहरूलाई भेटौँ अब भन्ने चाहिने गरेको छ। अब यो पितृपक्षले गर्दाखेरि कहिले कोही साथीलाई कहिले कोही साथीलाई फुर्सद नभएको हुनाले यो पितृपक्ष सकेपछि हामी उहाँहरूसँग एकचोटि सम्पर्कमा आउँछौँ।
राप्रपामा पछिल्लो उसमा यो 2-3 वर्ष यताको चाहिँ दृश्य हेर्ने हो भने 18 वर्ष 20-22 वर्षको युवाहरूको आकर्षण पनि देखिएको छ, तर त्यही भित्रबाट पनि एउटा पद हासिल गरेर जाने क्रम पनि छ। अझ तपाईँहरूका उमेरका पनि अर्को पार्टीमा चाहिँ जाने गरेको कुराहरू देखिएको छ। उमेर भएका मान्छेहरू अथवा लामो समय राप्रपामा रहेर काम गरेकाहरू किन राप्रपालाई छोडेर जान्छन् र भर्खरका चाहिँ युवाहरू किन राप्रपामा आइराखेका छन्?
मैले अघि यहाँलाई यो कुरा यही विषयका कुरा अलिकति संक्षिप्तमा भने, अब मनुष्य स्वभाव हो, अवसरवादी चरित्र हुन्छ, सबै त्यस्ता गरेका छैनन्। अब युवा शक्तिहरूमा आकर्षण बढ्नुको एउटा कारण के भनेदेखि आज प्रजातन्त्र पश्चात यो गणतन्त्र सङ्घीयता आइसकेपछि जुन विकृतिहरू भए, युवा शक्तिहरूले जुन एउटा सोच बनाएका थिए गणतन्त्र आइसकेपछि यो देशमा आमूल परिवर्तन हुन्छ भन्ने सोच बनाएका थिए, तर आमूल परिवर्तन भयो सिर्फ ती गणतन्त्र ल्याउने गणतन्त्रवादी नेता र तिनका आसेपासेका लागि मात्रै, देश र जनताको लागि चाहिँ आमूल परिवर्तन हुन सकेन। न त्यसको पश्चात स्पष्ट रूपमा देखियो राष्ट्रको एउटा अभिभावकको रूपमा रहेको राष्ट्रपति यो पद्धतिमा हिजो राजाको शासनमा 29 लाखबाट 5 लाख रुपियाँ चाहिने दरबार खर्च बढाउन शेरबहादुर देउवाजीको पालामा सदनमा ठुलो हङ्गामा भयो बढाउने चाहिने प्रस्ताव आउँदाखेरि। आज राष्ट्रपतिको खर्च अरबौँमा छ। ती सब कुराहरूलाई हेरेर र हिजो महाराजराज सरकारको सवारी, बडामानी सरकारको सवारी हुँदाखेरि कुनै पनि गाडीमा एउटा नेपाल सरकारको आर्मीको कर्णेल जर्नेल जस्तो पदमा बसेको व्यक्तिले पिर्का राखेर हिँड्नुपर्ने अवस्था थिएन। लाइभ यहाँहरूले बनाउनुहुन्छ, हेर्नुहुन्छ, हामीले पनि देखेको छौँ नि। तर आज राष्ट्रपति पद्धतिमा भन्ने बेला जनताको छोरा भन्ने, राष्ट्रपतिको सवारीमा जाने एउटा जर्नेल जस्तो कर्णेल जस्तो जाने व्यक्तित्वले गाडीबाट उत्रिने बेला पिर्का राख्न जानुपर्ने अवस्था भयो भने यी राजाभन्दा ठुला भएनन् र यिनले राजाभन्दा विलासिता जीवन भोगेका छैनन् र यो विकृतिलाई देखेर युवा शक्तिहरूले योभन्दा त पहिलेको एउटा अभिभावकत्वको रूपमा राजतन्त्र होइन कि राज संस्था नै उपयुक्त छ भनेर आकर्षण बढेर राप्रपातिर आबद्ध भएका छन् जस्तो मलाई लाग्छ।
तपाईँको सम्पर्कमा आउने युवाहरूप्रति अभिभावकको भूमिकामा राजा अथवा राज संस्था होस् भन्ने अभिलाषा देख्नुहुन्छ तपाईँहरूले?
हामीले मात्रै देखेको होइन, यहाँहरूले पनि देख्नुभएको छ। आज स्वस्फूर्त रूपमा राज संस्थाको विषयमा कति नारा जुलुस भइरहेको छ। के 62-63को आन्दोलनमा राज संस्थालाई बहिर्गमन गर्नुपर्छ भन्ने कहीँ एजेन्डा थियो त?
निरङ्कुशता विरुद्धको थियो,
निरङ्कुशता विरुद्धको थियो, संसद पुनर्बहालीको मात्रै थियो। संस्था फाल्ने जाने एजेन्डा त हामीले कहीँ सुनेनौँ त्यत्रो दिनको आन्दोलनमा। तर रातारात संसद पुनर्बहाली हुने बित्तिकै रातारात फालियो। किन फालियो, कसरी फालियो मैले भनिरहनु पर्दैन, यहाँहरूलाई सबैलाई थाहा छ त्यो कुराहरू।
यो कुराले घोचेको छ युवाहरूलाई,
घोचेको छ।
तर उभार जति हुनुपर्ने हो एउटा दुईटा आएर त हुँदैन नि। अलि मासमा चाहिँ सङ्ख्यात्मक हिसाबले अलि बढी आकर्षण तपाईँहरूले चाहिँ जगाउन चाहिँ नसकेको देखियो नि त।
यसमा एउटा कुरा के छ भनेदेखि हाम्रो पार्टीले यो नेतृत्व लिनुपर्ने हो, हाम्रो नेतृत्ववर्गले यो अवसरलाई क्याच गर्नुपर्ने हो। तर विगतमा केही कमी कमजोरी त्रुटिहरू हाम्रो नेतृत्वमा भए, पार्टी टुटोफुटको सङ्घारमा गए, अलिकति मनमुटाव भयो। तत्पश्चात हाम्रा नेतृत्व त्रयले देशको अवस्था, युवाहरूको सोचलाई मध्यनजर गरेर यो हाम्रो हातबाट ठुलो भुल भयो, अब हामी कहिले पनि चाहिँ फुट्नेछौँ भन्ने एउटा धर्मग्रन्थको सबभन्दा ठुलो ग्रन्थ गीतामा हात राखेर जुन एउटा शपथ खानुभयो र अहिले एक भएर जाने हामी हाम्रो नेतृत्वहरू हिँडेको छौँ, त्यही एक हुनुपर्छ, हामी चाहिँ गुट उपगुटमा जानुहुन्न भन्ने विचार जिल्लामा आयो र काम गर्ने व्यक्तित्वलाई चाहिँ साथ दिनुपर्छ, समर्थन गर्नुपर्छ भन्ने दृष्टिकोणले हरेक जिल्लामा त्यस्तै किसिमको जिल्ला अध्यक्षज्यूहरू चयन भएर आउनुभएको छ। अब यस्तो किसिमको यो स्वस्फूर्त उत्पन्न भएका चाहिने राज संस्थाप्रतिको चाहिने मोहलाई र यो आन्दोलनलाई, यो शक्तिलाई अब राप्रपाले नेतृत्व लिन्छ र अवश्य पनि एक दिन हामी चाहिने राज संस्था स्थापित गरेर गर्न सक्छौँ भन्ने मलाई लागेको छ।
त्यसका लागि त 47 सालको संविधान बिउताउने माग राख्नु पर्ला तपाईँहरूले।
त्यो त हामीले अहिले पनि राखिराखेकै छौँ, माग राखिरहेको छौँ। परिवर्तन भन्ने कुरा दुई किसिमले हुन्छ मेरो नजरमा। एउटा हामीले चाहिने अत्याधिक सिट जितेर संविधान संशोधन गर्न सक्छौँ, एउटा सडकबाट आन्दोलन गरेर परिवर्तन गर्न सक्छौँ। हेरौँ अब हामी कुन चिजमा सफल हुन्छौँ, तर सफल अवश्य पनि हुन्छौँ।
तर दुइटै आकाशको फल आँखा तरी मर हो राप्रपाको लागि भनेर चाहिँ भन्ने गरिन्छ नि।
भन्न त भन्नेको मुख त कसले छेक्न सकिन्छ र, तर भनेका कुरालाई सान्दर्भिक छ कि छैन, घटनाक्रमले त्यसलाई कति साथ दिएछ भन्ने कुरा त हिजो अस्तिको चाहिने देशव्यापी रूपमा भएका चाहिने आन्दोलनबाट स्पष्ट छ नि। भन्न त म अहिले अमेरिकाको राष्ट्रपति हुन्छु भन्छु, तर परिकल्पना गरौँ मेरो अमेरिकाको राष्ट्रपति हुन सक्ने चाहिने लाइन के हो त, क्षमता के हो त, भन्न त जे भन्दै पनि हुन्छ हजुर।
मोटरसाइकल र्याली देखाएर हौसिने त होइन नि, 5 लिटर तेल दिएर आएकाहरूलाई
हामीले यो भनौँ न हजुरको, मैले अघि त्यो नभनौँ, राप्रपाले कहिले पनि कुनै र्यालीमा राप्रपासँग राप्रपाका नेताहरूले भ्रष्टाचार गरेकै छैन, राप्रपाका नेताहरूले कमाएको छैन। हिजोको विगतका चाहिने राप्रपाका नेता भनौँ अथवा त्योभन्दा अगाडिको पञ्चायतकालका नेताहरूको र अहिलेको नेताहरूको स्पष्ट रूपले सम्पत्ति छानबिन होस्, स्पष्ट हुन्छ। भनेदेखि मेरो गोजीमा केही छँदै छैन भने मलाई त्यहाँ तपाईँलाई दिन्छु भनेर जाने मैले कसरी आश्वासन गरिदिनु, कसरी दिन सक्छु? भनेपछि हाम्रा जति पनि कार्यक्रमहरू भएछ, हाम्रा जति पनि चाहिने आन्दोलनका चाहिने ऊहरू भएछ, र्याली भएछ, स्वस्फूर्त रूपमा आएका हुन् र कतिपय ऊहरू आखिर हाम्रो एजेन्डासँग गाँसिएकाहरू छन्। शिवसेनाले पनि गरे, नागरिक समाजहरूले पनि गरे। उहाँहरूको सङ्गठन के छ र चाहिने मोटरसाइकलमा 5 लिटर तेल अथवा चाहिने घर जाने बेलामा 2-4 हजार रुपियाँ गोजीमा युवाहरूको हालिदिन सक्ने त्यस्तो के अवस्था छ र? हामी ठुला कम्युनिस्ट काङ्ग्रेस जस्ता पार्टी त होइनौँ। हाम्रा नेताहरूले त्यस्तो कमाएको पनि छैनन्। हाम्रा नेताहरूले कहीँ भ्रष्टाचार त्यस्तो गरेछ भने सत्तामा हुनुहुन्छ।
चन्दा उठाउनुहुन्छ होला नि,
चन्दा भन्ने कुरा न्यूनतम आवश्यकता परिपूर्ति गर्नको लागि सबै पार्टीले उठाउँछ, तर ठुल्ठुला पार्टीहरूले धम्काएर उठाउँछ। ठुल्ठुला पार्टीहरूमा फेरि चन्दादाताहरू व्यापारीहरूलाई एउटा प्रलोभन पनि हुन्छ, मैले उहाँहरूलाई खुसी पार्न सकेँ, उहाँहरूलाई चन्दा दिन सकेँ भने मलाई यो चिजको लाइसेन्स दिनुहुन्छ कि, यो चिजको चाहिँ मलाई व्यापारमा चाहिँ सुविधा दिनुहुन्छ कि भन्ने छ। हामी सत्तामा पनि छैनौँ, हामीलाई त्यस्तो चाहिँ लोभ लालच दिन सक्ने हाम्रो ठाउँ पनि छैन, हामीलाई विश्वास पनि गर्दैन। तर उहाँहरूको मनमा पनि अब त अति भयो है, राज संस्था जाने हुनैपर्छ, हाम्रो सानो सहयोगले आउँछ भनेको होस् न भनेर उहाँले स्वस्फूर्त रूपमा चाहिँ 2-4 हजार रुपियाँ दिनुहुन्छ। त्यसले एउटा न्यूनतम आवश्यकता, त्यो कार्यक्रमको न्यूनतम आवश्यकता मात्रै परिपूर्ति हुन्छ।
तपाईँहरूलाई यसो लाग्दैन जस्तो जो पहिलेदेखि तपाईँहरूको पार्टीमै थिए, यो 46-47 को आन्दोलनपछि राप्रपा गठन भयो र त्यति बेला पार्टीमा प्रभावशाली देखिएका युवा भएका नेताहरू र त्यसपछि उनीहरूका सन्तानहरू पार्टीबाट पलायन नभइदिएको भएपछि अहिले स्थिति अलि फरक हुन्थ्यो, मजबुतै हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन?
त्यो त अवश्य पनि हो। सङ्गठनको विषयमा 2 2 भन्दा 4, 4 भन्दा 8, 8 भन्दा 16 हुनु राम्रै नै हो। सङ्ख्या घट्नु त सङ्गठन कमजोर हुनु अलिकति त्यसमा त कुनै दुई मत छैन। तर पार्टी भनेको एउटा प्लेटफर्म हो, ट्रेन आउँछ जान्छ, यात्रु चढ्छन् उत्रिन्छन्। पार्टीको मुख्य भनेको चाहिँ ढिलो होला अथवा छिटो होला, उत्तेजनात्मक नारा भयो भने
चाँडो हुन्छ।
चाँडो हुन्छ, उत्तेजनात्मक नाराहरू भएन भने ढिलो हुन्छ, तर अवश्य पनि हुन्छ। मेन भनेको पार्टीको एजेन्डा हो। त्यो एजेन्डा चाहिँ फरक ढङ्गको एजेन्डा, सबै पार्टीको भन्दा फरक ढङ्गको एजेन्डा छ हाम्रो। त्यस कारणले राप्रपा विगतमा भन्दा अबको दिनमा अवश्य पनि बलियो भएर जान्छ, यसमा कुनै दुई मत छैन।
राज संस्था, हिन्दू राष्ट्र, धर्मनिरपेक्षता यी विषयहरूमा राप्रपाले पहिलेदेखि फरक मत राख्दै आएको छ, जसको समर्थनमा अहिले अरू पार्टीमा पनि मान्छेहरू, नेतैहरू खुलेर बोल्न थालेको स्थिति छ।
हजुर हजुर,
अब यी कुरालाई अब आफ्नो राजनीतिको मूल गन्तव्य भन्ने कि के भन्ने बनाउन सकियो र यसमा अब विचलन आउन सकिएन भोलिका दिनहरूमा भने एक न एक दिन राप्रपाले चाहे जस्तो परिवर्तन राजनीतिक रूपमा गर्न सकिन्छ भन्ने बुझाउन निकै खट्नुपर्छ होला नि। त्यसका लागि
दुःख त गर्नै पर्छ, दुःख गर्नै पर्छ। यो अहिलेको अवसर भनेको राप्रपाको लागि सुनौलो अवसर हो। मैले अघि भने नि, गणतन्त्र आइसकेपछि त आमूल परिवर्तन हुन्छ। मूलमा हाम्रो देश त जाने सिङ्गापुर बन्छ भन्ने जुन सपना देखाइएको थियो, आमूल परिवर्तन आयो, नेता र कार्यकर्ताहरूलाई मात्रै आयो।
जन्डिस हुने बित्तिकै सिङ्गापुर जान थाले।
जनता र देशमा आमूल परिवर्तन हुन सकेन। यहाँले अहिले बिचमा भन्नुभयो जस्तो नेता र कार्यकर्ताले रुगाखोकी लाग्यो भने विदेशमा जाने, जनताको छोराले सिटामोल पनि नपाउने अवस्था आयो। र युवाहरूलाई कति यी निर्लज्जहरूले कस्तो तरिकाले भन्छन् भने खाडीमा कमाएर 50 डिग्रीको चाहिने घाममा चाहिने तातिएर कमाएको रेमिटान्सको पैसाले मुलुक चलेछ, यसको हामीले चाहिने जनताले तिरेको करबाट हामीले भत्ता खानु हुँदैन भन्ने छैन। आफ्नो भत्ता खानको लागि हरेक निर्णय गरेर हरेक पास गरेर गर्छन्। त्यसको फलस्वरूप चाहिँ अहिले महालेखाको चाहिने प्रतिवेदनहरू आइरहेको छ। हरेक गाउँपालिका नगरपालिकाहरूमा बेरोजो आइरहेको छ। नियम कानुन विपरीत जे भयो भने चाहिँ निर्णय गर्छन्, खान्छन्। युवा बेरोजगार भयो भनेर भाषण गर्छन्, उत्तेजनात्मक भाषण गर्छन्। हिजो पञ्चायतकालमा राजाको शासनमा कतिवटा उद्योग धन्दा थियो नेपालमा, औँलामा गर्न सक्नुहुन्छ? कहाँ गए ती उद्योग धन्दाहरू? त्यो के राजाले बेचेर खाएको हो? त्यो के पञ्चायतको नेताले बेचेर खाएको हो? त्यो के राप्रपाको नेताले बेचेर खाएको हो? विदेशी शक्तिहरूले अल्पविकसित मुलुक, गरिब मुलुक भनेर चाहिँ राजाले विदेशीहरूसँग, विदेशी मुलुकहरूसँग बनाएको सम्बन्धको भरमा लगाइदिएका उद्योग धन्दाहरू निजीकरणको नाममा कौडीको भाउमा बेचेर खाइदिए। आज त्यो उद्योग धन्दाहरू रहेको भए के हाम्रा यो देशका चाहिने युवा बेरोजगारहरू त्यो खाडी मुलुकको 50 डिग्रीको घाममा तात्तिन जानु पर्थ्यो? अवसर त यहीँ पाउँथे नि। तपाईँ हामीले चाहिने लगायौँ होला, अब उमेरको हिसाबले तपाईँले भ्याउनु भयो कि भएन, मैले भ्याएँ। बाँसबारी छाला जुत्ताको जुत्ता बाटा जुत्ताको, इन्डियाको बाटा कम्पनीको जुत्तासँग चाहिने टक्कर लिने अवस्थाको जुत्ता बन्थ्यो ऊ बेलामा। भनेदेखि निजीकरणको नाममा सबै बेचेर खाएको होइन नि यिनले। त्यस कारणले यी सब कुराहरू सोच्दै आइसके, जनताले बुझिसके। अब यो अवसर छ अहिले राप्रपाको राष्ट्रियताको विषयमा
भनेपछि अध्ययनशीलता बढ्यो नागरिकहरूमा भने तपाईँको नाराप्रति, तपाईँहरूको पार्टीप्रति आकर्षण बढ्छ,
बढिसकेको छ, बढिसकेको छ।
नागरिक सवालमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका कैलाली जिल्ला अध्यक्ष होमबहादुर गुरुङसँग मैले संवाद गरिराखेको छु र संवादको क्रममा यदि उहाँलाई तपाईँहरूको कुनै राजनीतिक प्रश्न छ भने 091 410 216मा फोन गरेर सोध्न सक्नुहुनेछ भनेर पनि अनुरोध गरेँ तपाईँहरू सुनिराख्नु भएका श्रोताहरूका लागि र मैले संवाद गर्नेछु। पुनः स्वागत छ।
धन्यवाद।
यो तपाईँहरूको पार्टीले राज संस्था राज संस्था भन्छ, राज संस्था पनि कस्तो खाले राज संस्था होला? राजतन्त्रै पो हो कि सक्रिय राजतन्त्र खोज्या हो कि? 47 सालको संविधानको कुरा गर्दाखेरि यही जो अहिले लागू भएको छ त्यसैमा संशोधन गरेर जाने अथवा 47 सालको बिउताउने भन्ने कुरामा पनि तपाईँहरू यकिन भइसकेर अब चाहिँ त्यसलाई एउटा राजनीतिक मुद्दाको विषयवस्तु बनाउने, चुनावी प्रतिस्पर्धामा त्यो कुराहरू चाहिँ लग्ने किसिमको चाहिँ गृह कार्य सबै भइसक्यो हो राप्रपाभित्र।
त्यो हामीले अहिलेसम्म चाहेको चाहिने राज संस्था भनेको यो आलङ्कारिक राज संस्था, सबै दलको सबै जनताको अभिभावक भावक होस् भन्ने। अब यसमा फेरि म अघि भएकोमा आउँछु। हिजो काङ्ग्रेसको तर्फबाट निर्वाचित भएर डाक्टर रामवरण यादव आउनुभएको थियो। उहाँले कति निष्पक्ष रूपले काम गर्नुभयो भएन सर्वविदितै छ। त्यसपछि नेकपाबाट निर्वाचित भएर विद्यादेवी भण्डारी हुनुहुन्छ, सम्माननीय राष्ट्रपतिज्यू। उहाँले कति निष्पक्ष गर्नुभयो अथवा भएन त्यो पनि सर्वविदित छ। म एउटा जिल्लाको अध्यक्षको हैसियतले राष्ट्रिय राजनीतिको सर्वोच्च पदमा बसेको व्यक्तित्वको चाहिँ विषयमा धेरै नबोलौँ, तर स्पष्ट रूपमा छ नि अभिभावकत्व निष्पक्ष रूपले गर्नुभयो कि भएन भन्ने कुरा। 46 सालको संविधानमा महाराजधिराज वीरेन्द्र वीरविक्रम शाहदेव हुँदाखेरि नागरिकता विधेयक ल्याएको हो नि कङ्ग्रेसले, तपाईँहरूलाई याद होला। त्यो राष्ट्रघाती विधेयक थियो। त्यो सवालमा कङ्ग्रेसको सरकार थियो, कङ्ग्रेसको राष्ट्रपति भइदिएको भए त्यो बेलामा लागू हुन्थ्यो त्यो पार्टीको नीति, पार्टीले ल्याएको भन्ने कुराले। तर महाराजधिराज सरकारले हेरेर यो अलि राष्ट्रघाती हुन्छ कि भनेर अदालत पठाइदिनु भयो नि निष्पक्ष रूपमा। अदालतले त्यसलाई अनुमोदन गरेन। आज नागरिकता विधेयक यिनीहरूले ल्याएर जुन 40 लाखभन्दा बढी भारतीयहरूलाई जो नागरिक बनाए हाम्रो देशको, यही क्रमले बढेर जाने हो भने त भारत एउटा यस्तो विशाल मुलुक हो जसको एउटा उत्तर प्रदेश प्रान्तका जनतालाई भेडा बाख्रा धकेले जस्तो गरेर आयो भने हामी सबै किल्चेर मर्छौँ। धान्न सक्छ यो मुलुकले? विदेशीहरूलाई सम्मानको लागि र हरेक राष्ट्रको नीति हुन्छ सम्मानको लागि अलङ्कारिक चाहिने नागरिकता दिने। यहाँ त वंशजको आधार, जन्मसिद्धको अधिकार प्रयोग भइरहेछ नि, मुलुक विखण्डन गर्ने जाने नीतिहरू हो। त्यस कारणले राष्ट्रियताको सवालमा एउटा सर्वोपरि एउटा यस्तो संस्था हुनु पर्यो जसले सबैको साझा अभिभावकको रूपमा स्थापित होस् भन्ने धारणा हो। र अब हुने हाम्रो महाधिवेशनमा यसको विषयमा अवश्य पनि एउटा निकास निक्लिन्छ, हामी यो गतिमा जाने भन्ने।
यो संविधानको विषयवस्तुमा पनि त्यहाँ निर्केल हुन्छ, तर त्यसका लागि तपाईँहरूले एउटा एडभोकेसी हुन्छ नि जो गर्नुपर्ने जिल्ला स्तरमा, त्यसका लागि त तपाईँहरू तयार हुनुहुन्छ होला नि।
हुन्छ। अहिले हामी चाहिँ त्यसको विषयमा केन्द्रको चाहिने गाइडलाइन अनुसार हामी तयारी हुन्छौँ र संविधानको विषयमा अहिलेसम्म हामीले संविधान संसदको हाम्रो माग एजेन्डा हो, खारेजी चाहिँ हाम्रो पार्टीको नीति अहिलेसम्म छैन। भविष्यमा
तपाईँ पञ्चायतकालमा पनि राष्ट्र के अरे यो गाउँ पञ्चायतको प्रधान पञ्चमा पनि लडेको मान्छे, प्रजातन्त्र आयो 48 सालमा गाविसको अध्यक्ष, त्यसपछि पनि अर्को पटक लगातार अध्यक्ष हुनुभयो। गणतन्त्र आइसकेपछि गाउँपालिकाको अध्यक्षमा पनि प्रतिस्पर्धा गरेको। अब यो पञ्चायत बहुदल, त्यसपछि अहिलेको गणतन्त्रको यो तीन कालखण्डको विश्लेषण गर्दाखेरि त्यति बेला राजनीतिक परिस्थिति अथवा चुनाव लड्दा ताकाको स्थिति, जनप्रतिनिधिको स्थितिलाई मूल्याङ्कन गर्नुपर्दाखेरि चाहिँ के पाउनु भएको छ?
स्वर्णिम युग भनेको प्रजातन्त्र नै हो,
बहुदल।
बहुदल। तर बहुदलवादी या बहुदलमा आस्था राख्ने, विचार राख्ने व्यक्तिले त्यसलाई सही परिचालन गर्न सक्यो भने 46 साल पछि बहुदल आइसकेपछि एउटा यस्तो आभास थियो भएको थियो जनतालाई कि अब यो देश बन्छ। तर त्यो जनताको मनोभावनालाई त्यस बेलाका चाहिने प्रजातन्त्रवादीका दुहाई दिएर नथाक्ने चाहिने नेपाली काङ्ग्रेसले जनताको चाहिने भावना र विचारलाई अवमूल्यन गरेर प्रजातन्त्र भनेको त नेपाली काङ्ग्रेस, हामी कार्यकर्ता नेता बाहेक अरू जनता होइनन् भन्ने भावना नराखिदिएको भए आज देश कहाँ पुगिसकेको हुन्थ्यो। कृष्णप्रसाद भट्टराई सन्त नेता, गणेशमान जस्तो त्यागी नेतालाई पाखा लगाएर सर्वसत्तावाद लाद्न खोज्ने जाने केही नेताहरू, नाम नलिउँ, ले नै प्रजातन्त्र समाप्त पारेका हुन्। अहिले पनि प्रजातन्त्रको दुहाई दिइराख्नु भएको छ, बीपीको फोटो राख्नुहुन्छ, के अरे कम्युनिस्टका एजेन्डा बोक्नुहुन्छ। पञ्चायतकालमा विदेशी एडहरू थिएन, ऋण पनि थिएन। तपाईँ हामीले जाने घरमा बच्चा जन्मिँदा ऋण बोकेर जन्मिनु परेको थिएन, राष्ट्रियता बलियो थियो। हिजो पञ्चायतकालको बेलामा, त्यसपछि बहुदलकालको बेलामा विदेशी मुलुकहरूमा हाम्रो राष्ट्र प्रमुख जाँदाखेरि कुन मान सम्मान इज्जत हुन्थ्यो नेपालीको, त्यो राष्ट्र प्रमुखले पाएको इज्जत नेपालीले पाएको इज्जत हो, राष्ट्रले पाएको इज्जत हो। आज के छ? आजको अवस्था के छ? त्यस कारणले विदेशी राष्ट्रहरूले त्यति ऋण पनि के अरे सहयोग पनि दिएको थिएन, ऋण पनि थिएन। आज प्रजातन्त्र पश्चात र गणतन्त्रसम्म नेपालमा विदेशी राष्ट्रहरूले दिएको सहयोग र ऋण मात्रै जाने केही नगरेर जाने प्रत्येक जनतामा बाँडिदिएको भए प्रत्येक जनता अरबपति हुन्थ्यो अहिले। तर खोइ त नेपाली जनता त भोकै छ। विकास के भएको छ?
पहाडी लोकमार्ग कागजमा मात्रै आउँछ, पञ्चेश्वर कागजमा मात्रै छ, कर्णाली कागजमा मात्रै छ, यस्ता विभिन्न ठुल्ठुला योजनाहरू छन्, कागजमा मात्रै छ। बजेट आउने, कागजमा डिपिआरको प्रोग्राम ल्याउने, सर्वे गर्ने, यता गर्ने उता गर्ने, सिद्धिने। भनेदेखि म गाविस अध्यक्ष हुँदाखेरि मनमोहन अधिकारीको चाहिने कार्यकालमा आफ्नो गाउँ आफै बनाऊ भनेर 3 लाखको बजेट दिन्थ्यो। त्यसपछि चाहिने काङ्ग्रेसको सरकार आयो, 5 लाख रुपियाँ बनायो। त्यो बेला कुनै कुनै बेला राप्रपा पनि सरकारमा समावेश हुन्थे। हाम्रा श्रद्धेय नेता कमल थापाज्यू स्थानीय विकास मन्त्री हुँदाखेरि स्थानीय शासन ऐन 2055 स्वायत्त भनेर चाहिने एउटा ऐन आएको थियो। त्यो ऐनको आधारमा विकास भन्ने कुरा त र निष्पक्षता भन्ने कुरा त व्यक्तिको चरित्रमाथि पनि भर पर्छ। मैले आफ्नो कुरा मैले धेरै राम्रो गरेँ भन्न खोजेको होइन, त्यो त जनताले मूल्याङ्कन गर्ने कुरा हो। त्यो 5 लाख रुपियाँ बजेट बन्ने बेलामा, सरकारको अनुदान हुने बेलामा गाउँपालिका गाविसहरूमा मैले 25 लाख 27 लाखको बजेट बनाउँथेँ हँसुलिया गाविसमा। त्यो किन बनाउँथेँ, कसरी बनाउँथेँ भन्दाखेरि मैले अघि भने हाम्रो श्रद्धेय अध्यक्ष कमल थापाज्यूले स्थानीय स्वायत्त शासन ऐन 2055 भनेर जुन दियो त्यो ऐनलाई टेकेर यो देशमा कस्तो छ भने यही हो भन्ने कुरा के पनि फिक्स छैन। पावरले र व्याख्याले जता पनि मोडिदिन सकिन्छ। वास्तवमा ऐन कानुन भन्ने कुरा हिजो भएका ऐन अहिले लागु हुँदा लागु भइरहेछ, त्यो जेठो छ। अहिले नयाँ बनेको ऐन त्यो कान्छो छ, हुन्छ है, तर लागु हुँदाखेरि अहिले नयाँ बनेको ऐन जेठो हुन जान्छ। त्यो बेला मैले 25 लाख 27 लाखको बजेट कसरी बनाउँथेँ भनेदेखि राप्रपा अल्पमतमा थियो, 7वटा अध्यक्ष 11वटा उपाध्यक्ष जितेका थियौँ। पहिलो चोटि चाहिँ 48 सालकोमा 4वटा गाविस अध्यक्ष थियो जम्मा, हँसुलिया, श्रीपुर होइन हँसुलिया, मुनुवा, अनि साँडेपानी, गदरिया। दोस्रोचोटि हामी जाने 7वटा भयौँ। त यो अहिले भएका यो जिल्लामा भएका ताल तलैया यी चाहिने प्राकृतिक पोखरीहरू त्यत्तिकै खेर गइरहेको थियो। त्यसमा पानी हुन्थेन, बर्खामा पानी जम्थ्यो, हिउँदमा पानी हुन्थेन। त्यस्ता ताल तलैया पोखरीहरू जो वन क्षेत्र हानि नोक्सानी नहुनेलाई त्यो बेलामा मैले जिल्ला वन कार्यालयको डिफो साहबहरूसँग समन्वय गरेर हाम्रो एउटा कमल पोखरी ताल छ, पूर्वकालदेखिबाट हामीले त्यसमा पानी रिजर्भवायर बनाएर सिँचाइको सुविधा लिन्थ्यौँ, तर माछा पालन व्यवसाय थिएन। त्यसमा मैले जाने बर्दिया गएर ठेकदारहरू खोजेर ल्याएर माछा पालन व्यवसाय गरेपछि स्थानीय व्यक्तिले पनि रोजगार पाउने, कोही व्यक्तिका आय आर्जन पनि हुने, गाविसको चाहिँ आम्दानीको स्रोत पनि बढ्ने भन्ने कुरा गर्दाखेरि वन ऐनले त्यो कुराहरूलाई छेक्थ्यो र स्थानीय स्वायत्त शासन ऐन 2055लाई टेकेर हामीले बहस गर्थ्यौँ र उहाँहरूलाई कन्भिन्स गर्न सक्यौँ। तपाईँको यो ठेकापट्टा लगाएर हामीले चाहिने व्यक्तिगत आम्दानी गर्न लागेको होइन, यो एउटा संस्थालाई आम्दानी हो। तपाईँहरू वन मन्त्रालयको इमान्दारिता गर्नुहुन्छ, हामी स्थानीय विकास मन्त्रालयको गर्छौँ, यो एउटा संस्थालाई जाने हो भनेर चाहिँ उहाँलाई कन्भिन्स गरेर उहाँले ठेकापट्टा लगाउनु दिनुभयो। त्यो कैलाली जिल्लामा आज जुन हरेक स्थानीय निकायको करोडौँ अरबौँको जाने आम्दानीको स्रोत बनेको छ, त्यसको सुरुवात गर्ने व्यक्ति मै हुँ।
ताल संरक्षण।
ताल संरक्षण पनि भयो, जङ्गली जनावर घरपालुवा जनावरले पानी पनि खान पाउने भयो, स्थानीय व्यक्तिले रोजगार पनि पाउने भयो, एउटा संस्थालाई आम्दानीको स्रोत हुने भयो। त्यस्तो आन्तरिक स्रोत गरेर मैले 27-28 लाखको बजेट बनाउँथेँ। यो एउटा व्यक्तिको चरित्रमाथि भर पर्ने कुराहरू हो।
कैलाली गाउँपालिकामा त धेरै ताल छन्, ती तालहरूको संरक्षण, त्यहाँ माछा पालन सुरुवात गरेपछि अन्य स्थानीय तहहरू, अन्य गाउँ गाविसहरूले पनि त्यो कुरालाई आत्मसात गर्यो जिल्लाभरि
भयो त। कैलालीको हँसुलिया गाविस उत्तरी भेगबाट एकदम दक्षिणी भेगमा बोर्डरमा जोडिएको विकास निर्माण गर्ने क्रममा निर्माण सामग्रीहरू ढुङ्गा गिट्टी बालु लिन हामी चाहिने पहाडमा जानुपर्ने प्रचलन कस्तो थियो भने हजुरको बेगारी भन्ने श्रमदान गर्नुपर्ने। यहाँबाट गाउँले श्रमदान गर्न गए, नदीमा गएर गाडामा ढुङ्गा बालुवा टन्न भरे, त्यो ल्याउँदा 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 गोरु राँगा थाक्दै गयो, खसाल्दै गयो, थाक्दै गयो, खसाल्दै गयो, बाटोमा गर्दा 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 निर्माण स्थलमा आउँदाखेरि एउटा गाडाबाट एउटा ढुङ्गा खसाल्थे, फेरि अर्कोचोटि पठाउनु पऱ्यो। जनता झिझिन्थे, उनीहरूले आफ्नो काम गर्नु पाउँथेन, श्रमदानै मात्रै गर्नुपर्ने अवस्था हुन्थ्यो। त्यो व्यवस्थाको नि मैले अन्त गरिदिएको। कैलाली के अरे हसुले गाउँ विकास समितिमा, मलाई जहिले पनि कैलाली गाउँपालिका भन्न आउँछ, हसुले गाउँ विकास समितिलाई निर्माण सामग्री ढुवानी गर्न साधन सम्पन्न पनि मेरै कार्यकालमा मैले गरिदिएको। एउटा ट्र्याक्टर ट्राली किन्ने योजना, श्रमदान योजना चाहिने का उपभोक्ताहरू जान्थे लोड अनलोड गर्न, 2जना 3जना भए पुग्थ्यो। योजनाको बजेटबाट 20 लिटर 25 लिटर कति तेल खान्थ्यो, एक ट्र्याक्टरमा 4-5 घनमिटर आउँथ्यो। एउटा सानो सानो योजना यो एकै ट्रालीबाट सम्पन्न हुन्थ्यो। जनतालाई पनि सुख भयो, योजना पनि चाहिने टाइममा सम्पन्न हुन सक्यो, कुनै चाहिने के अरे यो क्रमागत रूपमा राख्नु परेन। त्यस कारणले यो आम्दानीको स्रोतको लागि ताल तलैयाहरू चाहिने यो प्राकृतिक पोखरीहरू संरक्षण गर्ने र व्यवसाय पनि गर्ने र साधन सम्पन्न मैले गरिदिएको कैलाली जिल्ला। त्यसपछि अन्य गाविसका साथीहरूले पनि आफ्नो क्षेत्रमा परेको ताल तलैयाहरू ठेक्का लगाउने, ठेक्कापट्टा लगाउने, आम्दानीको स्रोतहरू बढाउने, साधनहरू गराउने, टाइममा योजना सम्पन्न गर्न सक्ने भएको त्यो एउटा मैले सुरुवात गरिदिएको।
अहिलेका स्थानीय तहका जनप्रतिनिधिहरूले गरिराखेको कामको मूल्याङ्कन कसरी गर्नुहुन्छ?
अब राजनीति भाषा बोल्ने हो भने राम्रो कहीँ पनि देखिएको छैन है। अब व्यक्तिगत कसैको चरित्रमाथि पनि मैले आक्षेप नलगाउँ, सर्वविदितै सबैले देखेको छ, व्याप्त छ योजनाहरू कुनै सम्पन्न टाइममा सम्पन्न छैन। निर्माण योजना निर्माण विकास निर्माण भन्दा आन्तरिक उमा बजेट बढी खर्च भइरहेको छ, जनताको सुख दुःखलाई बुझेका छैनन्, पार्टीका चाहिने कार्यकर्ताहरूको मात्रै सुख बुझिएको छ। स्पष्ट रूपमा भन्दाखेरि अब अहिले प्रधानमन्त्री के रोजगार कार्यक्रम छ, प्रधानमन्त्री कृषि के कार्यक्रम छ, आधुनिकीकरणको छ, अफिस मुख्यमन्त्रीको छ।
रोजगार आधुनिकीकरण, मुख्यमन्त्री
अब सबैले आफ्नो नाम रोशन गर्न नाम राखिदिएको छ। अब त्यो विगतका दिनहरूमा पनि त्यही आउने हुन्, तर त्यो वास्तविक हेर्ने हो भने गाउँघरमा एउटा परिवारमा यो वर्ष पनि पावर टेलर पर्यो, सिँचाइको सुविधाको लागि पम्पसेटहरू पर्यो, अर्को वर्ष पनि पर्यो, उसले त्यसलाई हाफ मोलमा बेच्यो, रोज बिक्री वितरणको रोजगार भएको छ। त्यो कसलाई भएको छ भने आफ्नै कार्यकर्ताहरूलाई मात्रै भरण पोषण भएछ। माओवादीको जितेको ठाउँमा माओवादीले मात्रै पाएका छन् त्यो सुविधा, कङ्ग्रेसले जितेको ठाउँमा कङ्ग्रेसले मात्रै पाएका छन् त्यो सुविधा। आम जनताले त्यो यो लागू गरेका योजनाहरूको चाहिँ कुनै लाभ लिन पाएका छैन। भ्रष्टाचार व्याप्तै छ, यसमा कुनै दुई मत छैन।
भनेपछि आम जनताका कोही नहुँदा रहेछ, विगतमा नि त्यही हुन्थ्यो।
हुन्थेन। अन्य ठाउँको कङ्ग्रेसहरूको उमा करिब करिब त्यस्तै हुन्थ्यो कार्यकर्ता भरण पोषण। तर मेरो कार्यकालमा मैले आफ्नो गाविसमा सर्वप्रथम विपक्षीहरूलाई नै मैले जाने उ गर्थेँ। मैले चुनाव जितेको पछि खुसियाली घोषणामै मैले भनिदिएको थिएँ, आजदेखि तपाईँहरूको चाहिने म गाविस अध्यक्ष होइन, तपाईँहरूको चाहिने चौकीदारको रूपमा मलाई आफूलाई स्थापित गरेर तपाईँहरूको सेवा गर्छु भनेर भनेको थिएँ। सोही किसिमले मैले पहिलो कार्यकाल सम्पन्न गरेँ। मैले मेरो टेबलमा आएको निवेदनमा यो कुन पार्टीको हो भनेर मैले कहिले सोधेन। नियम र कानुनले दिन सक्ने जति सुविधा सम्पूर्ण जनतालाई दिएँ। त्यसको प्रतिफल मैले के पाएँ भने पहिलोचोटि मैले निर्वाचन 800 मतले जितेको थिएँ, दोस्रोचोटि मैले निर्वाचन 1800 मतले जितेको थिएँ।
त्यो मैले निष्पक्ष रूपले चाहिँ यो काङ्ग्रेस कम्युनिस्ट हो, त्यो बेला माओवादी त थिँदै थिएन, नेकपा एमाले र काङ्ग्रेस थिए। यो कुन पक्षको कार्यकर्ता हो भनेर मैले कहिले पनि सोध्दैन, हेरेन। जनताले पाउनुपर्ने सुविधा, उनीहरूका चाहिँ पीडा मैले राति 12 बजे पनि आफ्नो मोटरसाइकलमा, आफ्नो गाडीमा उनलाई के समस्या पर्यो मैले धनगढी लिएर आउनुपर्छ कि वनमा जानुपर्छ। जनताका आधारभूत समस्या भनेका वन, मालपोत, भूमि सुधार, पुलिस, यी चार चिज मुख्य हुन् क्या।
पीडित।
अहिलेको अवस्थामा कृषिमा चाहिने एउटा सम्बन्धित छ। कृषिहरूले किसानले कृषि कार्यालयले किसानहरूलाई विभिन्न किसिमको प्याकेज दिएको छ, मल खादको विषयमा आएको छ। त्यस कारणले यी चार चिजको कुराको लागि मैले कहिले पनि जाने रात बिरात भनेर यिनका समस्याहरू ल बस गाडीमा भनेर ल्याएर के हो हजुर यो यसले यसको अवस्था यस्तो परेछ, यस्तो भयो, यस्तो भयो, अलिकति व्यवहारिक पक्ष पनि यस्तो हुन्छ, किन डेफो साहब यस्तो गर्ने भनेर, किन एसपी साहब यस्तो गर्ने भनेर उनका समस्याहरू टाढेको। त्यो गर्ने नगर्ने ऊ भनेको
74मा निर्वाचन त हार्नु भएछ नि, कसरी हारियो जस्तो लाग्छ?
74को निर्वाचन हार्ने मुख्य कुरा भनेको हिजो मैले चुनाव जित्दाखेरि एउटा हसुलिया गाविस 9 वार्ड एउटा सीमित एरिया थियो। त्यसपछि स्थानीय तह भएर यो पालिका भइसकेपछि पबेरा एउटा गाविस थियो, एउटा वार्डमा परिणत भयो। रतनपुर एउटा गाविस थियो, एउटा वार्डमा परिणत भयो। अनि हसुलिया एउटा गाविस थियो, तिनवटा वार्डमा परिणत भयो। बसौटी एउटा गाविस थियो, त्यसलाई एउटा वार्डमा परिणत भयो। उदासीपुर र गदरिया थपिए। यी सब थपिँदाखेरि हाम्रो समग्र एरिया धेरै ठुलो भयो। एरिया धेरै ठुलो भयो, पार्टीको सङ्गठन जाने धेरै कमजोर थियो। हाम्रो पार्टीको सङ्गठन थिएन। यो टुटो फुटको जाने कारणले गर्दाखेरि कार्यकर्तामा नैराश्यता थियो, आफ्नो प्रभाव पुग्न सकेन। जस्तै पबेरा, रतनपुर र हसुलिया बसौटीबाट मलाई राम्रो भोट आयो, तर उदासी र गदरिया टाढा थियो। हसुलिया गाविस हुने बेलामा त्यो धेरै टाढा एरिया थियो, त्यहाँ मेरो व्यक्तिगत व्यक्तित्वको पुग्न सकेन, प्रभाव पुग्न सकेन। र कतिपय ठाउँहरूमा पछि राप्रपाको चुनाव उठेको थियो फल्ना गुरुङ भन्दा अरे हामीलाई त थाहै थिएन, त्यही भएर हामीले त बाहिर भोट दियौँ भन्ने जाने मान्छे पनि भेट्यो। त्यो सबै आफ्नो पार्टीको कमी कमजोरीको कारणले हार बेहोर्नु परेको अवस्था हो।
कार्यक्रमको अन्तमा छौँ होमजी। अब तपाईँको जिल्लामा नेतृत्व पनि छ पार्टीको, स्थानीय तहको निर्वाचन लड्नुहुन्छ?
सोच त अहिले लड्छु भन्ने नै जान्छु, सङ्गठन विस्तार गर्छु, हिजोको भन्दा सशक्त रूपमा सङ्गठनलाई अगाडि बढाउँछु। निर्वाचन जित्ने हार्ने भन्ने कुरा सङ्गठनले हो, कार्यकर्तामाथि निर्भर हुने कुरा हो। सोच अहिलेसम्म बनाएको छु। अवस्था कस्तो हुन्छ, राजनीति गर्ने मान्छेले जहिले पनि म निर्वाचन लड्छु, ठाउँमा जान्छु, जनताको सेवा गर्छु, देशको सेवा गर्छु भन्ने भावना राख्छु। मैले पनि त्यो सोच त बनाएको छ, कैलालीमै लड्छु सोच बनाएको छु।
कैलालीमै लड्नुहुन्छ?
अब जिल्लाको नेतृत्व छ, आफू चुनाव लडेर बिजी हुने कि सबै ठाउँमा चाहिने सबै पालिकाहरूमा स्थानीय तहहरूमा चुनाव लडाएर जिताउने भन्ने कुरा पार्टीको निर्देशन पनि होला, र यही अनुरूप चाहिने निर्धारण गर्छु।
हवस्, यहाँको राजनीतिक जीवनको सफलताको कामना गर्न चाहन्छु। हामीलाई समय दिनुभएकोमा धन्यवाद छ।
मेरो आफ्नो विचार जनतामाझ पुर्याइदिनको लागि चाहिँ मलाई आमन्त्रण गर्नुभएमा यहाँलाई पनि धन्यवाद दिन्छु र आगामी दिनहरूमा पनि मेरो विचार र मेरो चाहिने सोचलाई जनताको माझमा पुर्याउनु दिने अवसर दिनुहुनेछ भन्ने आशा र विश्वास राखेको छु।
आदरणीय श्रोता, नागरिक सवाल सुनिराख्नु भएको थियो दिनेश एफएम 93.8 मेगाहर्ज, दिनेश खबरको फेसबुक पेज लम्कीको लम्की एफएमबाट। भोलि अर्को विषयवस्तु र प्रसङ्गमा कुराकानी गर्न आउनेछौँ। यो कुराकानी र संवादलाई यहाँहरूले दिनेश खबरको फेसबुक पेजमा, युट्युब च्यानलमा गएर पुनः हेर्न र सुन्न सक्नुहुनेछ। आजको संवाद होमबहादुर गुरुङ, राप्रपाका नेता, उहाँसँग गरिएको छ। हामीलाई सुनिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। नमस्कार, शुभ दिन।